गरेर यो चाहिँ काठमाडौँको सहरभित्र जस्तो कच्चाको दृश्य रहेको छ, कच्चा त्यस्तै दृश्य यहाँ पनि रहेको हामी देख्न सक्छौँ। र यहाँ चाहिँ यो चाहिँ हामी बहराइनको राजधानी मानामाको एकदमै मध्य भागमा छौँ र यहाँहरूले देखिरहनु भएको छ अहिले बहराइनको राजधानी मानामाका दृश्यहरू। र यहाँ चाहिँ यसरी हामी देख्न सक्छौँ, त्यहाँ पर चाहिँ एकदम क्लियर गरिराखेको हुन्छ। यहाँ चाहिँ बाटोघाटोहरू चाहिँ एकदम सरसफाइ चाहिँ गरि नै राखेको हुन्छ यहाँ चाहिँ प्रायः जसो। त्यही कारणले गर्दा पनि यहाँ चाहिँ हामी देख्न सक्छौँ फोहोर मैला कतै पनि छैन, एकदमै बाटाघाटाहरू एकदमै सफा सुग्घर भएको दृश्य हामी देख्न सक्छौँ। किनभने गभर्मेन्टले चाहिँ यहाँनिर चाहिँ बाटोघाटो यातायातको निम्ति चाहिँ एकदमै सुलभ तरिकाले चाहिँ यहाँनिर कामदारहरू खटाइएको छ, अराइएको छ। त्यसै कारणले गर्दा पनि यहाँ अति सफा सुन्दर अनि शान्त दृश्यहरू हामी देख्न सक्छौँ। र साथसाथै म यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु, यहाँ यो क्षेत्रमा चाहिँ प्राय बहराइनभित्र चाहिँ यहाँ चाहिँ हर्नहरू साइरनहरू बजाउन पाइँदैन। एकदमै आपत्तिजनक स्थितिहरूमा मात्र साइरनहरू बजाउन पाइन्छ, नत्र भए यहाँहरूले पनि देखिरहनु भएको छ। यहाँ यत्रो बहराइनको राजधानी जस्तो यत्रो ठुलो सहरमा पनि कहीँ कतै पनि गाडीको हर्न बजेको हामी सुन्न सक्दैनौँ। र अहिले चाहिँ हामी राजधानीको बस पार्क नजिकै आइपुगेका छौँ र अब यहाँबाट करिब 1 किलोमिटर पर हामी राजधानीकै सबैभन्दा ठुलो बस पार्कको पनि हामी दृश्यावलोकन गर्न सक्छौँ। यो चाहिँ ठुलो बिल्डिङ रहेको छ। यो बिल्डिङदेखि यहाँ अगाडि देखिरहनु भएको छ, यो चाहिँ बहराइनको राजधानी मानामाको बस पार्क हो। यहाँबाट हामी बहराइनका विभिन्न स्थानहरू यसै बस पार्कबाट हामी जान सक्छौँ। साथीहरू, अहिले हामी बहराइनको राजधानी मानामालाई छोडिसकेका छौँ र आजको यो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको निम्ति यहाँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै मन परेमा सेयर पनि गरिदिनुहोला भन्दै आजको यो रोड ट्रिप भ्लगलाई म यहीँ नै टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त फेरि भेटौँला। Tata, bye bye.